जनतालाई दुःख नदिन प्रधानमन्त्रीलाई साम्पाङको आग्रह। काठमाडौँबाट एउटा रोचक राजनीतिक सन्देश बाहिर आएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई जनताको पीडा नबढाउन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले सुकुम्बासी बस्तीमा भइरहेको डोजर अभियानप्रति सङ्केत गर्दै जनतालाई धेरै दुःख नदिनु भन्ने सुझाव दिनुभएको हो। हर्क साम्पाङले जग्गा जमिन स्थायी नहुने उल्लेख गर्दै सबै अन्ततः माटोमै विलय हुने यथार्थ पनि स्मरण गराउनु भएको छ। त्यसैगरी उहाँले प्रधानमन्त्रीलाई विवादभन्दा विकास निर्माणमा केन्द्रित हुन आग्रह गर्दै पुराना द्वन्द्व छोड्न सुझाव दिनुभएको छ। यो अभिव्यक्तिले अहिले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया पाएको छ। केहीले समर्थन गरेका छन् भने केहीले आलोचना पनि गरेका छन्। चौतर्फी प्रश्न उठ्न थालेको छ, के सरकारले आफ्नो निर्णयमा पुनर्विचार गर्ला?